स्पोन्सरसिप मात्रै आयो भने अब जति पनि भिडियोबाट जुन आउँछ नि पैसा, त्यो हामीले फुल दिन सकिन्छ क्या। अब यो जस्तै यो भिडियोमा आएको यति पैसा चाहिँ ल है, यो जसको केस गरे हो उसैको फ्यामिलीलाई भन्ने वेमा। अब अहिले त कस्तो छ भने अब मेरो त केही पनि स्पोन्सरहरू केही पनि छैन क्या, केही पनि प्रमोसन यताउता केही पनि छैन। अनि के हुन्छ भने जति पनि छ त्यही युट्युबको एड रेभेन्यूले गरेर आउने पैसा आउने त, अब त्यो त अनि अब आफैलाई पुग नपुग हुन्छ।
हुन्छ, आफू सर्भाइभ हुन पऱ्यो पहिलो कुरा त।
अनि कसरी कसरी हेल्प गर्ने, अब हेल्प गर्नु पाए त अभियसली राम्रै फिल हुन्छ। अब आफूले गरेको कामले कसैलाई हेल्प हुन्छ भने why not.
हो।
किनभने यो टपिकबाट अलरेडी पैसा लिनै कस्तो गिल्ट लाग्छ क्या। अब नगरौँ भने पनि सर्भाइभ हुनको लागि भए पनि गर्नै पऱ्यो नि त। अनि अब फेरि अर्काको ट्रेजिक स्टोरीबाट पैसा कमाइरहेको छु भन्दाखेरि अलिकति नराम्रो चाहिँ लाग्छ। नराम्रो भन्दा त्यो गिल्ट हुन्छ नि, गिल्ट क्या, मैले ठिक गरिरहेको छु कि छैन, यो गर्दाखेरि ठिकै हो कि होइन भनेर यस्तो क्वेसन चाहिँ कति आउँछ। अनि बिचबिचमा हराउनुको रिजन पनि यही थियो कि कहिलेकाहीँ त्यो आफूलाई गिल्ट यति हुने होइन, अनि अब ठिक गरिरहेको छु कि छैन भन्ने क्वेसन आउने क्या खालि।